तेस्रो स्थानको लागि फ्रान्स र इङ्ल्यान्ड भिड्दै प्रतिष्ठाको अन्तिम लडाईँमा किलियन एम्बाप्पे र ह्यारी केन। दर्शकवृन्द, फिफा विश्वकप 2026 का दुई दावेदार टोली मानिएका फ्रान्स र इङ्ल्यान्ड सेमिफाइनलमा पराजित भए। अब यी दुई टोली तेस्रो स्थानको लागि मैदान उत्रँदैछन्। उपाधिको होडबाट बाहिरिए पनि दुवै टोलीको लागि प्रतिष्ठाको अन्त्य जितसँगै गर्ने अवसर अझै बाँकी छ। त्यसैले आइतबार बिहान हुने यो खेल केवल तेस्रो स्थानको लागि मात्र होइन, अधुरो सपनालाई सम्मानजनक अन्त्य दिने सङ्घर्षको रूपमा पनि हेरिएको छ। इङ्ल्यान्डले समूह चरणमा क्रोएसियामाथि 4-2 को प्रभावशाली जितसँगै अभियान सुरु गरेको थियो। त्यसपछि घानासँग गोलरहित बराबरी खेलेको टोलीले पानामालाई 2-0 ले हराउँदै समूह विजेता बन्यो। क्वार्टर फाइनलमा नर्वे विरुद्ध पुनरागमन गर्दै 2-1 को जित निकालेको टोली सेमिफाइनलमा भने अग्रता जोगाउन नसक्दा अर्जेन्टिनासँग 2-1 ले पराजित भयो। उता फ्रान्सले भने समूह चरणमा लगातार प्रभावशाली प्रदर्शन गर्दै नकआउटमा स्थान बनाएको थियो। त्यसपछि नकआउटमा पनि उत्कृष्ट लय कायम राख्दै सेमिफाइनलसम्म पुगेको टोली स्पेन विरुद्ध भने अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन। लामो समय बल नियन्त्रण गर्न नसकेको फ्रान्स अन्ततः स्पेनसँग 2-0 ले निराशाजनक पराजित हुँदै उपाधि दौडबाट बाहिरिएको थियो। हालसम्म यी दुई टोली 32 पटक आम्ने सामने हुँदा इङ्ल्यान्डले 17 पटक खेल जितेको छ भने फ्रान्सले 15 पटक जितेको छ। 5 खेल बराबरीमा सकिएका छन्। फिफा विश्वकप इतिहासमा भने इङ्ल्यान्डले 2 खेल जित्दा फ्रान्सले 1 खेल जितेको छ। यो खेल व्यक्तिगत उपलब्धिका हिसाबले पनि महत्त्वपूर्ण हुनेछ। फ्रान्सका किलियन एम्बाप्पे अझै गोल्डेन बुटको दौडमा रहेका छन्। उनले यस खेलमा सुरुवातदेखि नै खेलेर थप गोल गर्दै व्यक्तिगत पुरस्कार जित्ने दाउमा रहनेछन्। इङ्ल्यान्डका कप्तान ह्यारी केन पनि प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै एम्बाप्पे र मेसीलाई बिस्तारै गोल्डेन बुटमा पछ्याइरहेका छन्। दर्शकवृन्द, गोल्डेन बुट कुन खेलाडीले हात पार्लान्? तेस्रो स्थानको खेलको लागि तपाईँ फ्रान्स वा इङ्ल्यान्ड कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? कमेन्ट गर्दै खेल स्कोर अनुमान लगाउन पनि नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि निरन्तर खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। तेस्रो स्थानको लागि फ्रान्स र इङ्ल्यान्ड भिड्दै प्रतिष्ठाको अन्तिम लडाईँमा किलियन एम्बाप्पे र ह्यारी केन। दर्शकवृन्द, फिफा विश्वकप 2026 का दुई दावेदार टोली मानिएका फ्रान्स र इङ्ल्यान्ड सेमिफाइनलमा पराजित भए। अब यी दुई टोली तेस्रो स्थानको लागि मैदान उत्रँदैछन्। उपाधिको होडबाट बाहिरिए पनि दुवै टोलीको लागि प्रतिष्ठाको अन्त्य जितसँगै गर्ने अवसर अझै बाँकी छ। त्यसैले आइतबार बिहान हुने यो खेल केवल तेस्रो स्थानको लागि मात्र होइन, अधुरो सपनालाई सम्मानजनक अन्त्य दिने सङ्घर्षको रूपमा पनि हेरिएको छ। इङ्ल्यान्डले समूह चरणमा क्रोएसियामाथि 4-2 को प्रभावशाली जितसँगै अभियान सुरु गरेको थियो। त्यसपछि घानासँग गोलरहित बराबरी खेलेको टोलीले पानामालाई 2-0 ले हराउँदै समूह विजेता बन्यो। क्वार्टर फाइनलमा नर्वे विरुद्ध पुनरागमन गर्दै 2-1 को जित निकालेको टोली सेमिफाइनलमा भने अग्रता जोगाउन नसक्दा अर्जेन्टिनासँग 2-1 ले पराजित भयो। उता फ्रान्सले भने समूह चरणमा लगातार प्रभावशाली प्रदर्शन गर्दै नकआउटमा स्थान बनाएको थियो। त्यसपछि नकआउटमा पनि उत्कृष्ट लय कायम राख्दै सेमिफाइनलसम्म पुगेको टोली स्पेन विरुद्ध भने अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन। लामो समय बल नियन्त्रण गर्न नसकेको फ्रान्स अन्ततः स्पेनसँग 2-0 ले निराशाजनक पराजित हुँदै उपाधि दौडबाट बाहिरिएको थियो। हालसम्म यी दुई टोली 32 पटक आम्ने सामने हुँदा इङ्ल्यान्डले 17 पटक खेल जितेको छ भने फ्रान्सले 15 पटक जितेको छ। 5 खेल बराबरीमा सकिएका छन्। फिफा विश्वकप इतिहासमा भने इङ्ल्यान्डले 2 खेल जित्दा फ्रान्सले 1 खेल जितेको छ। यो खेल व्यक्तिगत उपलब्धिका हिसाबले पनि महत्त्वपूर्ण हुनेछ। फ्रान्सका किलियन एम्बाप्पे अझै गोल्डेन बुटको दौडमा रहेका छन्। उनले यस खेलमा सुरुवातदेखि नै खेलेर थप गोल गर्दै व्यक्तिगत पुरस्कार जित्ने दाउमा रहनेछन्। इङ्ल्यान्डका कप्तान ह्यारी केन पनि प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै एम्बाप्पे र मेसीलाई बिस्तारै गोल्डेन बुटमा पछ्याइरहेका छन्। दर्शकवृन्द, गोल्डेन बुट कुन खेलाडीले हात पार्लान्? तेस्रो स्थानको खेलको लागि तपाईँ फ्रान्स वा इङ्ल्यान्ड कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? कमेन्ट गर्दै खेल स्कोर अनुमान लगाउन पनि नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि निरन्तर खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।